चितवनमा मध्यरातमा बस र इभी कार ठोक्किए, कार चालकको मृत्यु। दर्शकवृन्द, चितवनमा बस र इभी कार ठोकिँदा एकजनाको मृत्यु भएको छ। आज शुक्रबार बिहान 1:45 बजेको समयमा खैरेनी नगरपालिका 2 ज्यामिरे चोक स्थित पूर्व पश्चिम राजमार्गमा उदयपुरबाट काठमाडौँतर्फ जाँदै गरेको बागमती प्रदेश 01006 ख 7023 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 01030 च 1157 नम्बरको कार एक आपसमा ठक्कर खाएका थिए। सो ठक्करबाट कार चालक खैरेनी नगरपालिका 8 बस्ने 42 वर्षीय प्रदीप तिमिल्सिना गम्भीर घाइते भएका थिए। उनको उपचारका लागि चितवन मेडिकल कलेजमा ल्याइएकोमा बिहान 3:05 बजेको समयमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता रविन्द्र खनालले जानकारी दिनुभयो। बस र बस चालकलाई नियन्त्रणमा लिएको उहाँले बताउनुभयो।